हेलो एभ्रिवान, नमस्ते। म चाहिँ शर्मिला तामाङ अनि welcome to our channel Creative Yuma. आज चाहिँ भने यो ब्युटिफुल कुसन बनाउन सिकाउन गइरहेको छु। एकदमै सजिलो छ अनि भर्खर यदि तपाईहरुलाई केही बनाउन आउँदैन भने पनि तपाईहरुले मजाले बनाउन सक्नुहुनेछ। अझै पनि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला अनि नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सिनु होला। लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला यदि तपाईहरुलाई भिडियो मन पर्यो भने। अवश्य पनि हाम्रो भिडियो स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ तपाईहरुलाई एउटा कपडा चाहिन्छ। मैले चाहिँ कपडा लिएको छु, स्याटनको कपडा हो यो चाहिँ। मार्केटमा इजिली पाउन सक्नुहुनेछ एनी कलरमा पनि। त्यसपछि रहेको छ इन्ची टेप। इन्ची टेप चाहिँ मैले चाहिँ अहिले तपाईहरुलाई नापेर देखाएको छैन, तर तपाईहरुलाई काम लाग्छ। अनि रहेको छ कैँची, कैँची अभियसली चाहिहाल्यो। त्यस पछाडि रहेको छ सियो अनि धागो। सियो चाहिँ मोटोमा अलि ठुलो खालको पनि लिनु होला। अनि त्यस्तै गरेर स्केल, तपाईहरुलाई स्केल चाहिँ चाहिन्छ है। अलि लामो खालको भयो भने राम्रो, मसँग चाहिँ लामो छ अनि अलि लामो लामो तान्न पाइन्छ है। अब भने चाहिँ अनि अर्को रहेको छ हाम्रो यो फाइबर। फाइबर त तपाईहरुलाई चाहि नै हाल्छ। ओके, हामी चाहिँ भिडियो स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ तपाईको कपडालाई चाहिँ यसरी राख्नु होला। मैले चाहिँ कपडा कति लिएको छु भने 1 मिटर 25 सेन्टी चाहिँ मैले कपडाको लेन्थ लम्बाइ लिएको छु। अनि चौडाइ चाहिँ ठ्याक्कै त्यो जति तपाईले मार्केटमा किन्नुहुन्छ त्यसलाई नै त्यसलाई नै दोबार्नु भएर अनि काट्न लाउनुहोस्। तपाईले आफैले घरमा पनि काट्न सक्नुहुन्छ, पसलमा पनि काट्न सक्नुहुन्छ। त्यो चाहिँ काट्न लाउनु होला। अनि त्यसपछि तपाईले मजाले त्यसको चौडाइ पनि पुग्छ। मैले चाहिँ चौडाइको नाप लिएको छैन, तपाईलाई यति भन्नको लागि चाहिँ म तपाईहरुले चाहिँ के गर्नु भने पसलमा गएर ठिक्क त्यो जति चौडाइ छ त्यसलाई नै हाफ बनाउनु भएर हाफमा काट्न लगाइदिनु होला है त। अनि तपाईलाई चाहिँ एकदमै इजी हुनेछ। अनि अर्को कुरा चाहिँ के नोटिस गर्नु भने तपाईले यदि मार्केटमा गएर 1 मिटर 1 पाउ दिनुहोस् भन्दा पनि तपाईलाई मजाले दिनुहुन्छ। अनि मैले चाहिँ यो छेउहरू चाहिँ धागो ननिस्कोस् भनेर त्यो पहिले नै मैले चाहिँ आगोमा डढाएको छु, किनभने त्यो अनवान्टेड त्यो त्यसमा अलरेडी नै बेन्डेड भएको ठाउँमा चाहिँ नडराउनुहोस्। अनि उतापट्टि चाहिँ अलिअलि धागोले आगोले पोलिदिनु होला त्यो लुगालाई। अनि हाम्रो कपडालाई चाहिँ जहिले पनि यसरी उल्टोपट्टिबाट काम गरौँ है त। उल्टोपट्टिबाट हामी काम गर्छौँ। फर्स्टमा चाहिँ अब चाहिँ हामी स्केल लिएर अनि चक पनि चाहिन्छ, मैले अघि भन्न बिर्सेछु, सरी। स्केल लिएर चकको माध्यमबाट हामी यसरी लाइन ड्र गर्छौँ, सिधा सर यसरी लाइन ड्र गर्दै गरौँ। ओके, तपाईहरु पनि यसै गर्नु। तपाईले मार्कर पनि युज गर्न सक्नुहुन्छ, तर त्यो वासेबलवाला मार्कर लिनु होला, धुँदाखेरि जाने खालको, अनि त्यो चाहिँ सजिलो हुन्छ। फेरि त्यसलाई नै त्यो स्केललाई फेरि त्यो अर्कोपट्टिको चिनोमा फेरि राख्नु भएर यसरी फेरि एकचोटि लाइन तान्नु होला, दर्को तान्नु होला सिधा। ओके, यस्तै गर्दै तपाईले यो सबै पुरैमा धर्का तान्नुपर्ने हुन्छ। म यस्तै गरेर मेरो यो सबैमा धर्का तान्छु। यो चाहिँ हाम्रो फर्स्टको स्टार्टिङ पोइन्टको काम वर्क भयो है। अनि तपाईहरु पनि त्यस्तै गरी गर्नुहोला। यदि तपाईले, मैले अघि नै भनिसकेँ, यदि तपाईहरुलाई यो चक छैन भने चकको सट्टामा तपाईले मार्कर पनि युज गर्न सक्नुहुन्छ। फेरि म यसरी लाइन ड्र गर्छु। लाइन ड्र गर्दाखेरि चाहिँ तपाईको कपडा चाहिँ एकदमै स्ट्रेट हुनलाई अति आवश्यक हुन्छ, किनभने न त तपाईको त्यो कोठाहरू ठुलो सानो हुने चान्सेसहरू बढी हुन्छ। सो तपाईले यसरी लाइन ड्र गर्दाखेरि अलि पर्फेक्टली गर्नुभयो भने चाहिँ तपाईको वर्क एकदमै पर्फेक्ट हुन्छ अनि तपाईलाई काम गर्न पनि सजिलो हुन्छ। अनि धागो कपडा काट्दाखेरि चाहिँ अलिकति विचार गरेर काट्नु होला है त। अब चाहिँ भने म यो पुरै यता पछाडि साइडको पुरैसम्म सकाएपछि एकचोटि भेट्छु। मैले चाहिँ यसरी लाइन ड्र गरिसकेँ। अब चाहिँ भने हामी यो चाहिँ ड्र गर्दा यो चाहिँ यसरी सिधा भयो होइन त। अब छड्केबाट पनि गर्छौँ भन्नाले स्केललाई चाहिँ यसरी राख्छौँ है त, यसरी सिधा राख्छौँ छड्केबाट। अनि त्यसपछि यसलाई छड्के गर्दै यसरी फेरि लाइन ड्र गर्छौँ अघि नै जसरी है। यसरी लाइन ड्र गर्दै जाँदाखेरि तपाईले यो पुरै कपडाभरिमै लाइन ड्र गर्नुहोला। अनि यो सबैमा कपडा लाइन ड्र गरिसक्नु भएपछि चाहिँ सजिलो हुन्छ। यसरी चाहिँ हाम्रो कोठा बन्छ, चार चार कोठाको चार चार पाटे चार पाटे कोठा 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 बन्छ। यसरी कोठा बनाउँदै बनाउँदै जानुपर्ने हुन्छ। अनि यो कोठाबाट नै हामीले सिलाउनु पर्ने हुन्छ है त। यसरी चाहिँ कोठा बनाउनु होला। यसरी कोठाहरू चाहिँ ड्र गर्नु।
ओके, अब भने चाहिँ म मेरो यो सबै कोठाहरू मैले ड्र गरिसकेपछि भेट्छु। म यो सबै कपडाहरूमा ड्र गर्छु, यसरी नै कोठा कोठा बनाउँछु, लाइन लाइन बनाउँछु अनि भेट्छु है त। हेर्नुहोस्, मैले चाहिँ यस्तो बनाइसकेको छु। मेरो कपडाको कटिङ अलिकति बाङ्गो भएको हुँदाखेरि अलिकति मलाई प्रब्लम भएको छ। सो अब चाहिँ भने हामी हाम्रो सुल्टो भागलाई पछाडिपट्टि पारेर होइन, उल्टो भागलाई अगाडिपट्टि पारेर यसरी छेउ सिलाउँछौँ है त। यो छेउ सिलाउनु चाहिँ अति आवश्यक हुन्छ, किनभने हामीलाई यो राउन्ड सेपमा बनाउनु पर्ने हो होइन। यसरी यहाँबाट हामी चाहिँ यसरी सियो लिएर सियोको मद्दतले हातैले सिलाउनु हुँदा पनि हुन्छ। यदि तपाईँलाई होइन म मेसिनमा सिलाउँछु भन्नुहुँदा पनि टेलरमा जानुभएर मेसिनमा खुट्न दिनुहुँदा पनि हुन्छ। तपाईँहरूको आफ्नो पर्सनल इच्छाको कुरा हो यो चाहिँ है। यसरी चाहिँ सियोले बुन्दै सिलाउँदै जानु होला। सरी, मेरो मुखमा खालि बुन्ने मात्र आउँछ, सो मैले बुन्ने बनाएको छु। यसरी यो सियोको मद्दतले सबै यो छेउ चाहिँ जोडिदिनु होला, उल्टोपट्टिबाट है, फेरि सुल्टोबाट होइन, यसरी जोडिदिनु होला। अनि अब चाहिँ भने म यो सबै छेउहरू जोडिसकेपछि अन्तिममा भेट्छु है त। ओके, मेरो यो अन्तिम चाहिँ रेडी भइसकेको छ। मैले छेउ जोडिसकेको छु है, मेरो उल्टो साइडबाट मैले यो सर जोडिसकेको छु। अब भने चाहिँ हामी वर्क गर्छौँ। यसरी मेरो त्यो तिनवटा कोठा मैले छोडेर यसरी धर्को तान्छु। यो चाहिँ धर्को किन तानेको भन्दाखेरि अहिले हामी यो यसरी सिलाउँछौँ, यताको कर्नर र उताको कर्नर गरेर। अब त्यस्तै गरेर अर्को तलपट्टिको कोठामा चाहिँ म यसरी फेरि अपोजिट धर्को लाउँछु। तपाईँहरू पनि त्यस्तै गर्नुहोला। फेरि अर्को साइडकोमा माथिको पट्टि म यसरी अपोजिटमा नै धर्को लाउँछु। के कुरा याद गर्नुहोस् भने एउटा कोठा खाली, एउटा कोठामा चाहिँ धर्को, एउटा कोठामा खाली, एउटा कोठामा धर्को, यस्तो गरी लानु होला, तपाईँहरूलाई सजिलो हुन्छ। यो मैले जसरी देखाएको छु यस तरिकाले चाहिँ तपाईँहरूलाई एकदमै इजी हुन्छ। यसरी चाहिँ हामीले कर्नर कर्नर सिलाउनु पर्ने हुन्छ। सो हामीले चाहिँ यसरी म चाहिँ धर्को तान्ने, यो चाहिँ एकदमै इजी वेबाट भएको भएर मैले तपाईँलाई इजी वेबाट सिकाउँदैछु। यसरी सबैमा धर्को तान्नु होला। मैले सरी मैले मिस्टेक गरेँ जस्तो छ, यतापट्टि एउटामा म यो मेटाउँछु। ओके, अब चाहिँ भने हामी फेरि यतापट्ट माथि लगाउँ, फेरि यतापट्ट माथि लगाउँ। यस्तो गर्दै गर्दै यो तपाईँले पुरैमा बनाउनु होला, तपाईँलाई इजी हुन्छ। अनि म चाहिँ अब भने चाहिँ म सिलाउन सिकाउँछु है त। सियो धागोको मद्दत लिएर सियो धागो लिनु होला। अनि त्यसपछि यो कर्नर हेर्नुहोस् है, त्यो जुन हामीले जतापट्टि फर्काएको छौँ त्यतैपट्टि लाने, त्यो कर्नर र यताको कर्नरलाई यसरी सिलाउने। ओके, सियोले मजाले सिलाउनु होला। यो दुई तिनचोटि नै सिलाउनु होला, किनभने दुई तिनचोटि सिलाउँदा अलिक बलियो हुन्छ, हत्तपत्त फुस्किँदैन। सो अलि बलियो गरेर सिलाउनु होला, तपाईँहरूको लागि यो लङ लास्टिङ नै हुन्छ है। सो अब अहिले चाहिँ भने म फेरि यसरी सिलाउँदै गर्छु, सिलाउँदै गर्छु, तपाईँहरू पनि त्यसरी नै सिलाउनु होला। ओके, अब भने चाहिँ के गर्नुहोस् भने फेरि हेर्नुहोस् है तलपट्टि, यहाँनिर ठ्याक्क अपोजिट छ नि है, यो कर्नर र त्यो कर्नरलाई यसरी यताको कर्नर अनि फेरि उतापट्टिको तलको कर्नर यसरी सँगै हामी सिलाउँछौँ। यसरी लिने, अनि त्यस पछाडि अब यो कर्नर र त्यो कर्नरलाई फेरि हामीले अघि न फर्स्टको सिलाएको जसरी नै यसरी नै धागो नकाटिकन त्यसलाई नै सिलाउँछौँ, किनभने धागो कतिचोटि काट्ने कतिचोटि उयो गर्ने भन्ने कुरा प्रब्लम हुने भएको भएर यसरी सिलाउँछौँ है त। यो गाँठो पर्यो, यो गाँठोले नि के के गर्छ। ओके, सो म यो गाँठो साटो छोडिदिन्छु अहिलेलाई भने चाहिँ म सिलाइराख्छु है त। ओके, यसलाई नै अलिक दह्रो तरिकाले सिलाउनु होला, यो गाँठोहरूले खासै फरक पर्दैन, यदि अब धागो लामो खेलाउनु पर्छ सो गाँठो पर्छ नै होइन। ओके, यसलाई चाहिँ म यसरी बन्द गर्छु। अब फेरि सेम प्याटर्नबाट, अघिकै प्याटर्नबाट हेर्नुहोस् है, यतापट्टि माथिपट्टि तपाईँले धर्को देख्नुहुन्छ। ल हेर्नुहोस् यता, अब यो फेरि त्यो अघिको कर्नर, यता तलको कर्नर र यताको कर्नर। यति के कुरा याद गर्नुहोस् भने माथि जाँदाखेरि माथि सिलाउने, तल जाँदाखेरि तल सिलाउने। अनि अर्को कुरा चाहिँ के याद गर्नुहोस् भने त्यो जुन हामीले सिलाएको भागको त्यो खुम्चेको भाग हुन्छ, खुम्चेको भाग चाहिँ तलतिर फर्केको छ भने तलतिर सिलाउने, यदि माथितिर फर्केको छ भने माथितिर सिलाउने, यस्तो गर्नुहोला। यसरी गर्दाखेरि चाहिँ तपाईँलाई सिलाउने आइडिया पनि एकदमै सजिलोसँग तपाईँलाई सजिलो हुन्छ भनौँ न। अब यस्तै गरी फेरि तल सिलाउनुहोस्, मैले अघि नै भने तलको तल माथिको माथि, तलको तल माथिको माथि, त्यो कोठा कोठा चाहिँ हामीले सिलाउनलाई हामीलाई कन्फ्युज नहोस् भन्ने हिसाबले चाहिँ हामीले कोठा कोठा बनाएको अघि नै सुरुमै। सो यसरी नै सिलाउँदै जानुहोला, सिलाउँदै जानुहोला। अब चाहिँ म भने तपाईँहरूसँग यो पुरै सिलाइसकेपछि एकचोटि फेरि भेट्छु है त। ओके, मैले चाहिँ मेरो यो पुरै सिलाइसकेको, मेरो यो होल राउन्ड मैले सिलाइसकेको छु। अब भने चाहिँ तलपट्टिको राउन्डमा के गर्नुहोस् भने एउटा कोठा चाहिँ एउटा बक्स चाहिँ ग्याप छोड्नुहोस् है। अनि त्यसपछि त्यो ग्यापको जुन त्यो सिलाउनु भएको भाग छ त्यो भाग र तलको त्यो जुन कर्नर छ त्यो कर्नर चाहिँ सँगै हुनुपर्छ। सो म यसलाई चाहिँ तलतिर तान्छु। हेर्नुहोस् है, यो कुरा चाहिँ एकदमै नोटिस गर्नु होला, यो चाहिँ एकदमै मेन पोइन्ट हो। सो अब फेरि त्यसलाई नै अघिको जस्तै प्याटर्नबाट सेम, अब यता माथि फर्केको छ भने अब यसलाई चाहिँ हामी तलतिर फर्काउँछौँ, यसरी तलतिर फर्काउँछौँ। अब फेरि माथितिर अर्को माथिको कोठालाई फेरि माथितिर फर्काउँछौँ। यसरी यो के याद गर्नु भने यता माथिको त्यो सिलाउनु भएको कोठाको भाग र माथि तलपट्टिको कोठाको भाग चाहिँ जस एक कोठाको ग्यापिङ आउनुपर्ने हुन्छ, त्यसरी नै सँगै हुनुपर्ने हुन्छ। त्यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब भने चाहिँ यो होल म यसरी नै पुरैमा बनाउँछु। मलाई चाहिँ बनाउन आवश्यक छैन, मलाई यत्तिकै पनि आउँछ। म तपाईँहरूलाई यो इजी वेबाट देखाएको भएर मात्रै तपाईँहरूलाई सिकाइरहेको छु। अब यदि तपाईँहरूलाई मन लाग्दैन भने तपाईँले यत्तिकै लान पनि सक्नुहुन्छ, नत्र यदि तपाईँ कन्फ्युज हुनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। यसरी नै एउटा कोठा छोड्नुहोस्, फेरि एउटा कोठामा तान्नुहोस्, एउटा कोठामा छोड्नुहोस्, एउटा कोठामा तान्नुहोस्। यतापट्टि पनि हेर्नु होला, तल पनि त्यो यता एउटा कोठा खाली छोड्यो फेरि अर्कोमा तान्ने, एउटा कोठा खाली छोड्ने फेरि यता तान्ने, फेरि खाली छोड्यो उता तान्ने। यो चाहिँ तपाईँलाई एकदमै सजिलो वे हो। यसरी सजिलो वेबाट तपाईँले सबै बनाउनुहोस् अनि फेरि सिलाउनुहोस्, अघिकै मेथडबाट तपाईँले फेरि सिलाउनुहोस्। अनि म एक राउन्ड सिलाएपछि फेरि भेट्छु। ओके, मैले चाहिँ माथिको मेरो दुइटै राउन्ड सिलाइसकेँ, हेर्न सक्नुहुन्छ। यसरी दुइटै सिलाइसकेँ। अब भने चाहिँ हामी तलबाट वर्क गर्छौँ, अपोजिटबाट। ठ्याक्कै अघि नै हामीले माथिबाट जतिबाट जसरी गऱ्यो तलबाट पनि सेम, एउटा दुइटा तिनवटा कोठा छोड्नुहोस्, तिनवटा कोठापछि अनि माथिपट्टि यसरी धर्का लाउनुहोस् है। तिनवटा कोठाको। अब मेरो चाहिँ यो धागो, मेरो चाहिँ यो कपडाको कटिङ थोरै प्रब्लम भएको भएर मैले चाहिँ यसरी सिलाएको छु। अब हेर्नुहोस् है, फेरि अघिकै मेथडबाट सेम गर्नुहोला। तिनवटा बक्स छोड्नु भएपछि मुनिपट्टि लानु, अनि त्यसपछि यता यता एउटा कोठा छोड्दै फेरि उता लाँदै, एउटा कोठा छोड्दै फेरि उता लाँदै। अब सेम अपोजिट तलपट्टिको मुनिपट्टिकोमा पनि त्यस्तै गर्नुहोला। मुनिपट्टिको कोठामा पनि तपाईँले त्यसको अपोजिट गर्नुहोला। हेर्नुहोस् है त, त्यहाँ माथिपट्टि फर्काएको छ भने यसलाई तलतिर फर्काइदिनुहोस्, यसरी तलतिर फर्काइदिनुहोस्। ओके, फेरि अर्को एउटा कोठा छोड्ने, फेरि तलतिर, फेरि एउटा कोठा छोड्ने, फेरि तलतिर, यस्तो गर्दै गर्नुहोला। अनि यो चाहिँ म फुल राउन्डमा बनाउँछु, मलाई चाहिँ आवश्यक छैन, मैले अघि पनि भनिसकेँ। तपाईँहरूलाई चाहिँ आवश्यक छ भने तपाईँहरू पुरै राउन्डमा बनाउनु होला। अब भने चाहिँ अब हामी तल पनि म फेरि एकैचोटि तल पनि तानेर देखाउँछु तपाईँलाई है त। यसरी हामी यो वर्कलाई गर्छौँ अनि म चाहिँ तलतिर पनि तानेर देखाउँछु है त। हेर्नुहोस् है, अब तलको पनि अघि नै मैले भनेको जस्तै एउटा कोठामा चाहिँ हामीले ग्याप राख्नुपर्ने हुन्छ। सो यो कर्नर र त्यो कर्नर हाम्रो जोड्नु हुँदैन। अब त्यसले गर्दा एउटा कोठाको ग्याप चाहिँ राख्नुपर्ने भएको हुँदा हामी चाहिँ त्यसलाई यसरी ग्याप, यहाँ हेर्नुहोस्, यसरी चाहिँ मजाले ग्याप हुनुपर्छ। अनि त्यसलाई एउटा कोठा छोड्छौँ अनि त्यसपछि यो एउटा रोलाई छोडेर यताबाट चाहिँ तलतिर तान्छौँ है। अब फेरि एउटा यो त्यो यताको त्यो जोडेको कर्नर र यताको जोडेको कर्नर गरेर एउटा ग्याप चाहिँ हुनुपर्छ, अघि नै मैले भनिसकेँ। अब यस्तै गरेर फेरि एउटा कोठा छोड्ने, फेरि उता तान्ने, एउटा कोठा छोड्ने, फेरि उता तान्ने, एउटा कोठा छोड्ने, एउटा तान्ने, यस्तो गर्दै हामी पुरैमा होलमा चिनो लाउँछौँ। यदि तपाईँलाई आवश्यक छ भने, यदि पर्दैन भने नगर्नु हुँदा नि केही फरक पर्दैन, त्यो तपाईँको इच्छाको कुरा हो है त। अब भने चाहिँ हामी तलपट्टि कोठामा फेरि गर्छौँ। तलपट्टि चाहिँ ठ्याक्क अपोजिट त्यसको फेरि एउटा कोठा छोड्ने, फेरि गर्ने, एउटा कोठा। के याद गर्नु भने जुन यो हाम्रो माथिपट्टिमा तानेको छ त्यसको ठ्याक्कै तलपट्टिकोमा चाहिँ खाली हुनुपर्छ कोठा। यो कुरा चाहिँ याद गर्नुभयो भने तपाईँलाई एकदम इजी हुन्छ। अब चाहिँ भने म यो पुरै बुनिसकेपछि चाहिँ म पुरै सिलाउँछु सियोले अघिको जस्तै गरेर, अनि म भेट्छु है त। त्यो कर्नर र यता कर्नर, फेरि यताको कर्नर र यताको कर्नर गर्दै म कर्नर कर्नर जोड्दै यसरी सिलाउँदै म पुरै राउन्ड सिलाउँछु। पुरै राउन्ड सिलाइसकेपछि चाहिँ म तपाईँहरूसँग भेट्छु है त। यो चाहिँ एकदमै इजी मेथड छ, तपाईँहरूले जस्तोसुकै बिगिनर हुनुहुन्छ भने तपाईँहरूले इजिली बनाउन सक्नुहुन्छ। अब चाहिँ भने म सबै सकेपछि भेट्छु है त।
ओके, मैले चाहिँ सबै सिलाइसकेँ। मेरो चाहिँ माथि तल दुवैतिर सिलाइसकेँ। सिलाइसकेपछि चाहिँ यस्तो देखिन्छ। म यसलाई सुल्टोपट्टि फर्काएर देखाउँछु है त। यो चाहिँ हाम्रो सुल्टो पार्ट, यसलाई सुल्टो हुँदा चाहिँ यस्तो देखिन्छ। यो बुट्टा एकदमै सजिलो छ, इजी छ। यसको बुट्टाहरूको धेरै धेरै थरी बुट्टाहरू छ। अब भने चाहिँ हामी यसरी सिलाउँछौँ। यो सिलाउँदाखेरि चाहिँ यसरी यहाँ हेर्नु है, यसरी ठ्याक्कै कर्नर देखिन्छ तपाईँको, यस्तो पुक्क फुलेको भाग जस्तो देखिन्छ। त्यो भागमा चाहिँ हामीले सियोले सिलाउँछौँ यसरी। यसरी यहाँ हेर्नुहोस् ल, पुक्क फुलेको भाग देख्नुहुन्छ। त्यो भागलाई चाहिँ हामीले यसरी समातेर सियोको हेल्पले सिलाउँछौँ। अब भने चाहिँ म अलिक ठुलो खालको मोटो खालको सियो युज गर्छु। त्यो पातलो खालको सियोले पनि काम त गर्छ, त्यसमा अलिक धेरै नै धागो राख्नुपर्छ, अलिक बलियो धागो राख्नुपर्छ। सो म चाहिँ अब मोटो धागोको हेल्पले सिलाउनेछु। तल पछाडिबाट सिलाउनु भयो भने पनि आफआफ्नो इच्छाको कुरा हो। तपाईँलाई यदि पछाडिबाट सिलाउन मन लाग्छ भने पनि तपाईँले पछाडिबाट यसरी सियोले तानेर सिलाउन सक्नुहुन्छ, होइन यदि म अगाडिबाटै सिलाउँछु भन्नुहुँदा नि हुन्छ। म चाहिँ अगाडिबाटै सिलाउँछु। मेरो चाहिँ यसरी म यहाँ सियोलाई हालिदिन्छु। ओके, यो भनेको चाहिँ त्यसपछि फेरि म अघिको जस्तै गरेर यतापट्टिको त्यो पुक्क फुलेको भागमा यो गर्छु। यो चाहिँ मेरो अलरेडी पट्याएर राखेको हुँदाखेरि त्यसमा कर्भ छ, त्यो कर्भ नै राखेँ मैले। अब यस्तै गरी फेरि अघिको सेम यतापट्टि पुक्क फुलेको भागलाई फेरि म यसरी राखेर यसरी सिलाउँछु। सियोको मद्दतले म सबैतिर यसरी नै सिलाउँदै जानेछु। तपाईँहरू पनि त्यस्तै गर्नुहोला। यसो गर्दाखेरि चाहिँ यो हाम्रो बिचको भाग एकदमै राम्रो देखिन्छ, क्रिज जस्तो देखिन्छ है। अनि यसले गर्दा चाहिँ यसरी हामी सिलाउँदै जान्छौँ। ओके, अब भने चाहिँ म यो सबै सिलाइसकेपछि चाहिँ तपाईँहरूसँग भेट्छु। तर त्योभन्दा अगाडि चाहिँ फेरि के कुरा याद गर्नु भने ठ्याक्कै त्यो पुक्क फुलेको भागहरू चाहिँ राम्रोसँग कलेक्सन गरेर मात्रै हाल्नुहोला। यसो गर्दाखेरि चाहिँ तपाईँहरूको एकदमै सजिलोसँग एकदमै क्रिजहरू एकदमै राम्रो देखिन्छ अनि तपाईँको यो फिनिसिङ पनि एकदमै वाउ देखिन्छ। अब भने चाहिँ म यसलाई फेरि यसरी हाल्छु। ओके, now म सबै सिलाइसकेपछि एकचोटि फेरि भेट्छु है त। अब भने चाहिँ म यसरी मेरो सियोलाई तानिदिन्छु, मेरो धागोलाई यसरी तानिदिन्छु। ओके, अब यो चाहिँ धागो नफुस्कोस् भन्ने हिसाबले म यसलाई गाँठो बनाएर राखिदिन्छु, किनभने नफुस्कोस्। यदि गाँठो फुस्क्यो भने त फेरि धागो फुस्क्यो भने फेरि सिलाइराख्नुपर्छ। अब चाहिँ भने यो लास्टलाई म लास्टको एउटा क्रिज बनाउँछु यसरी, अब म हालिदिन्छु। ओके, यो चाहिँ हाम्रो भइसक्यो। मैले सियोलाई निकालेँ धागोबाट अनि त्यसपछि यसलाई चाहिँ म फेरि अलि तगडासँग अलि नफुस्किने गरी पछाडिबाट है, उल्टोबाट, किनभने हामीले सुल्टोबाट बान्यो भने त हामीले देखिन्छ, नराम्रो देखिन्छ। सो उल्टोपट्टिबाट चाहिँ म यसरी यसलाई यो धागोलाई सट्ट बाँधिदिन्छु यसरी अलिक टाइटली। ओके, धागो बाँधिदिन्छु। यदि तपाईँसँग अलि धागो एउटै कलरको रेड कलरकै धागो छैन अथवा एनी कलर तपाईँले युज गर्नुहुन्छ त्यो धागोको कलर छैन भने तपाईँले सेतो कलरको धागोले पनि मजाले बाँध्न सक्नुहुन्छ। यसमा म्याटर गर्दैन, देखिँदैन। यो चाहिँ हाम्रो पछाडिपट्टि चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस् है, क्रिजले गर्दा। ल हेर्नुहोस्, यो अलि मिलेको छैन, अहिले एकछिनमा मिल्छ। अब भने चाहिँ हामी फाइबर हालौँ। फाइबर हाल्नको लागि चाहिँ फाइबर चाहिँ यसरी हामीले पछाडिपट्टिको जुन ओपन भाग छ ओपन भागबाट यसरी फाइबर हाल्नु होला। कति फाइबर चाहिन्छ आफूलाई निडेड त्यति फाइबर हाल्नु होला। तपाईँलाई जति धेरै चाहिन्छ त्यति धेरै नै हाल्नु होला। यदि तपाईँले ठुलो कुसन बनाउन चाहनुहुन्छ भने तपाईँले कपडा पनि त्यही अनुसारले लामो लिनु होला अनि लामै बनाउनु होला। यसको वर्क पनि लामै हुन्छ। सो यो चाहिँ ठिक्कको नर्मल मार्केटमा बिक्री हुने खालको साइज भएको भएर मैले चाहिँ यसमा इनफ हुने खालको हालेँ। अब भने चाहिँ हामी यसलाई बन्द गर्छौँ। बन्द गर्दा चाहिँ फेरि तपाईँले एकचोटि सियो र धागो लिनुपर्ने हुन्छ। अनि अघिको जस्तै हामीले जसरी सिलायौँ त्यसलाई नै सेम मेथडबाट हेर्नु त त्यहाँ पुक्क फुलेको भागहरू हुन्छ। पुक्क फुलेको भागबाट चाहिँ यसरी हामीले सियोले सिलाउँछौँ। यो गर्दाखेरि चाहिँ तपाईँको यो यसमा सजिलोसँग नै भनौँ न अलि राम्रो देखिन्छ, क्रिजहरू पनि मजाले बस्छ। मेरो चाहिँ यो जुन कपडा छ, मैले अघि नै भने मेरो कपडाको कटिङ नमिलेको कारणले गर्दा यसमा चाहिँ थोरै भाग बसेको छ, नत्र चाहिँ अलि वाइड नै हुन्छ, अलि ठुलो भाग बसेको हुन्छ। त्यो ठुलो भागलाई चाहिँ सिलाउँदाखेरि पनि अलि सजिलोसँग राम्रो देखिन्छ भनौँ न, अलि ठुलो देखिन्छ। सो यसरी नै म फेरि अघिकै जसरी मेथडले पुक्क फुलेको भागबाट नै म यस्तै गरेर सबैतिर वरिपरि सिलाउँछु। वरिपरि सिलाइसकेपछि चाहिँ म फेरि पनि भेट्छु। यो सिलाएको भाग छ नि जुन हाम्रो, त्यो सिलाएको भागमा चाहिँ नझुक्किनु होला, त्यसमा तपाईँले आफ्नो मर्जीले हाल्न सक्नुहुन्छ यसरी नै। ओके, अब चाहिँ भने म पुरै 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 सकिसकेपछि भेट्छु है त। अब चाहिँ मेरो सकिसक्यो। अब भने चाहिँ मैले यसरी मेरो यो धागोलाई तान्छु। आफआफ्नो बान्ने तरिका हुन्छ। यदि तपाईँसँग अरू साथीहरू छ भने चाहिँ साथीहरूलाई समात्न हेल्प माग्नु भएर तान्नु हुँदा पनि हुन्छ। मसँग चाहिँ साथीहरू अहिले म एक्लै भएको भएर मैले यसरी तानेँ। अब चाहिँ म यसलाई यसरी गाँठो बनाइदिन्छु। हेर्नुहोस् है, यसरी यसलाई रोल गरेर गाँठो बनाइदिन्छु। गाँठो पनि यदि तपाईँलाई जस्तो इजी हुन्छ त्यस्तो तरिकाले गाँठो बनाउनु, तर जस नफुस्किने तरिकाले बनाउनु होला। म यो गाँठो चाहिँ अलिक गाँठो यो अलिक बलियो हुनुपर्छ। यो बलियो भयो भने चाहिँ तपाईँको कुसन अलि लङ लास्टिङ टिक्छ भनौँ न है, अनि यसलाई चाहिँ सजिलो हुन्छ, राम्रो पनि देखिन्छ। अब भने चाहिँ म यसलाई यो सियोले गरेर हेल्प गरेर लिएर म उतापट्टि अपोजिट साइडमा छिराउँछु। अपोजिट साइडको त्यो जुन बिचको कर्नर छ, कर्नरमा चाहिँ म सियो तान्छु। यो फाइबर अहिले भर्खरको अब नयाँ फाइबर भएको भएर अलिक बाक्लो भएको भएर एकदमै गाह्रो भएर मैले दाँतको हेल्पले तानेँ। अब म यसलाई चाहिँ यसरी हेर्नु चाहिँ मैले तानिसकेको छु। अब यसलाई चाहिँ म फेरि ब्याक साइडमा लान्छु, अघिकै साइडमा उल्टैपट्टि मैले यतापट्टि तानिसकेँ। अब फेरि म उल्टो साइडमा यसरी नै सियोको हेल्पले लानेछु। अब हेर्नुहोस् है, यसरी सियोको हेल्पले लानेछु। एकदमै एकदमै डिफिकल्ट छ यो पार्ट चाहिँ, एकदमै गाह्रो छ। सो मैले चाहिँ यो मेरो दाँतको हेल्पले तान्दैछु। अघि मैले सियो तानेँ, अब चाहिँ भने म यसलाई यसरी तानिदिन्छु। यो चाहिँ पछाडि यस्तो अलिकति पुक अलिकति गहिरेको जस्तो देखिन्छ अनि एकदमै राम्रो देखिन्छ। यसको लुक्स, फिनिसिङ लुक एकदम राम्रो देखिन्छ। सो अब चाहिँ भने म फेरि यसलाई चाहिँ अब चाहिँ म गाँठो पारिदिन्छु यो धागोलाई। हेर्नुहोस् है, यसलाई चाहिँ यसरी धागोलाई म कता कताबाट हुन्छ छिराएर, जस तपाईँहरू पनि अलिकति इजी वेले छिराउनु भएर म धागोलाई चाहिँ गाँठो पारिदिनु होला, जसले गर्दाखेरि त्यो पछाडिको पुक्क परेको भाग चाहिँ, सरी छिरेको भाग चाहिँ त्यति नै कन्सटेन्टली त्यति नै भइबसोस्, राम्रो देखिन्छ। अब चाहिँ यसलाई चाहिँ म यसरी गर्छु। ओके, यो अलिकति डिफिकल्ट पार्ट भनेको चाहिँ यसमा चाहिँ अलिकति गाह्रो हुन्छ। अलि तपाईँसँग यदि अलि लामो खालको सियो छ भने चाहिँ म्याटर गर्दैन, सजिलो हुन्छ। यदि छोटो खालको सियो छ भने चाहिँ तपाईँलाई अलिक गाह्रो हुन्छ। मेरो चाहिँ यो अलिकति अलिक ठिकैको सियो भएर मलाई थोरै गाह्रो भयो। मैले धागोलाई चाहिँ काटिदिएँ है त। म धागोलाई चाहिँ यसरी काटिदिन्छु अनि काटिसकेपछि चाहिँ अब चाहिँ भने यस्तो देखियो। यसलाई चाहिँ अलिकति साइज मिलाउनु होला, यसको यो त्यो बिचको क्रिजहरू एकदम राम्रो देखेको छ, हेर्दा हेर्न सक्नुहुन्छ। अब भने चाहिँ म मोती एड गर्नेछु। मोती चाहिँ यो चाहिँ अप्सनल भयो, तपाईँलाई यदि मनपर्छ भने हाल्नु होला, यदि मन पर्दैन भने चाहिँ नहाल्नु होला, तपाईँको इच्छाको कुरा हो। धागोलाई चाहिँ सियो धागोमा यसरी सानो सियो धागोमा राख्नु भएर म अब चाहिँ मोतीलाई चाहिँ यसरी सिलाउँछु। यहाँ हेर्नुहोस् है, यदि तपाईँले मोतीको सट्टामा यो म यो मोतीको सट्टामा अर्कै केही राख्छु भन्दा पनि पाउनुहुन्छ, तपाईँको आफ्नो इच्छाको कुरा हो होइन। अब यसमा चाहिँ जे राख्नुहुँदा पनि राम्रो देखिन्छ। यसमा चाहिँ यसरी म मोतीलाई चाहिँ राख्नेछु। सानो सियोको मद्दतले म मोतीहरू सबैतिर सिलाउनेछु। अनि यो सिलाइसकेपछि चाहिँ म तपाईँहरूसँग फेरि भेट्नेछु है त।
तपाईँहरूको कुसन चाहिँ अब यस्तो देखेको छ। यो कुसनको फिनिसिङ एकदमै राम्रो देखिएको छ, एकदमै वेल फिनिसिङ छ। तपाईँहरू पनि इजिली बनाउन सक्नुहुनेछ घरमा अनि एकदमै थोरै पैसामा तपाईँहरूले आफैले बनाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला अनि केही कुरामा कन्फ्युजन भयो भने कमेन्ट अन हुनेछ, कमेन्ट गरिदिन सक्नुहुनेछ। त्यसपछि यदि तपाईँहरूलाई केही अरू चिजको वान्टेड कुनै पनि चिजहरू सिक्न मन छ भने मलाई भन्न सक्नुहुनेछ कमेन्ट मार्फत। अझै पनि तपाईँहरू नयाँ हुनुहुन्छ यदि मेरो च्यानलमा अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने काइन्डली प्लिज सब्सक्राइब गरिदिनु होला अनि नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला अनि अलको अप्सनमा क्लिक गर्न नबिर्सिनु होला। Okay everyone, bye, have a good day.